स्थानीय जनगुनासोको आधारमा, स्थानीय बासिन्दाको जनगुनासोको आधारमा आवास क्षेत्रमा विशेष गरी त्यहाँ आवास क्षेत्र जोखिम भयो, विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा 2081 सालको महानगर नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकको स्थानमा मात्रै कवाडी राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, तर आवासीय क्षेत्रमा पूर्ण रूपमा चाहिँ हटाउने भन्ने काठमाडौँ महानगरपालिकाको नगरसभाको निर्णय बमोजिम हामीले विभिन्न कवाडी स्थानहरूमा गोदाममा गएर चाहिँ सम्झाउने बुझाउने लगायतका क्रियाकलाप गरेको र इभन महानगरबाट चाहिँ सूचना जारी भएको त्यो सूचनालाई लिएर हामीले सम्बन्धित गोदामहरूमा गएर कवाडको गोदाममा गएर त्यो सूचना समेत दिएको। त्यो दिँदा दिँदै पनि कतिपय यो कवाड व्यवसायीहरूले चाहिँ विभिन्न अदालतमा चाहिँ मुद्दा राखेको र त्यो मुद्दा पनि उहाँहरूले लिएर आएको स्टे पनि खारेज भइसकेको अवस्थामा हामीले उहाँहरूलाई पटक पटक सम्झाउँदा पनि नमान्ने र अझ भन्दाखेरि चाहिँ स्थानीय सरकारको प्रहरी स्थानीय जनताको गुनासोको आधारमा, स्थानीय जनताको पिर मर्काको आधारमा तपाईँले देख्नु भएको छ विगत लामो समयदेखि चाहिँ विभिन्न स्थानमा आगलागीको घटनाहरू भइरहेको, जोखिम भइरहेको, कस्ता किसिमका सामान भण्डारण गर्ने नगर्ने भन्ने किसिमको कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। यसले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। यसबाट मान्नु भएन भने केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।